दर्शकवृन्द, आज हामी पोखराको बिन्दाबासिनी माईमा चाहिँ दर्शन गर्नको लागि हामी जाँदैछौँ। अहिले हामी यो ठाउँमा आएको छौँ। कुन ठाउँ हो भन्दा पनि बिन्दाबासिनी चाहिँ पोखरा रहेछ। यो ठाउँमा चाहिँ हाम्रो बस अहिले आइराखेको छ। अब हामी बिन्दाबासिनीतर्फ लाग्नेछौँ, त्यहाँ पूजा गर्नेछौँ। ए बिन्दाबासिनी त पारिपट्टि रहेछ नि त नि। ल पारी चाहिँ उ गरिराखेको छ अहिलेसम्म। ल बिन्दाबासिनी मन्दिर प्रवेशद्वारतर्फ हामी अगाडि बढिराखेका छौँ। बिन्दाबासिनी मन्दिर प्रवेशद्वारबाट हाम्रो यात्रा अगाडि बढिरहेको छ। यहाँ चाहिँ श्रद्धा भक्तजन जुत्ता चप्पल फुल प्रसाद पसलमा राखेर सहयोग गरिदिनु हुन अनुरोध छ भनेछ है त। बिन्दाबासिनी लिफ्ट जाने बाटो यस्तो लिफ्ट रहेछ है यो बिन्दाबासिनी मन्दिर जाने बाटो। यहाँ चाहिँ जुत्ता चप्पल यहीँ तल राख्नु पर्नु, तलै राखेर दर्शन गर्नुपर्ने नियम रहेछ। सबै कतिजना कतिपय भक्तजनहरू चाहिँ पूजाआजा गरेर फर्किसक्नु भएको छ।
लेदरको केही
हुनुहुन्छ।
चप्पल हाल्छ त्यहाँ।
सफल जुत्ता सबै हाल्न यहाँ।
गयो त।
यहाँ आएर उभिबस्छ, एकैजना भित्र जाँदो रहेछ।
Thank you sir.
माथि टाइम छैन, हिँड्नु चप्पल गएर माथि।
ल जाउँ है ल। दर्शकवृन्द, अहिले हामी चाहिँ बिन्दाबासिनी मन्दिर परिसरमा हाम्रो टोली आइपुगेको छ। यहाँबाट चाहिँ पोखराको केही सिनहरू यस्तो देखिन्छ। अहिले हामी बिन्दाबासिनीको यो मन्दिर परिसरबाट चाहिँ हामीले यो भिडियो कैद गरिराखेका छौँ।
पोखराको बिन्दाबासिनी मन्दिरमा हामी अहिले यसको अवलोकन गर्दैछौँ, भिजिट गर्दैछौँ। यति धेरै भक्तजनहरूले चाहिँ पूजाआजा गरिरहनु भएको छ। त्यहाँ गणेशको मन्दिर, यो अल्लो छेउको परतिर बिन्दाबासिनीको मन्दिर रहेको छ। हाम्रो विद्यार्थी भाइहरू चाहिँ फोटो खिच्दैछन्। यता चाहिँ लक्ष्मी नारायणको मन्दिर, यता राम्रो पार्क पनि रहेको रहेछ। यहाँ चाहिँ कुटी होम। दर्शक महानुभावहरू, यहाँ यसरी चाहिँ पर्यटकहरूलाई फोटो खिचेर उहाँहरूलाई दिने सुविधा यहाँ हाम्रो भाइले दिनुहुँदो रहेछ। भाइ, जस्तो तिमी फोटो खिचिदिन्छौ है, एउटा फोटो खिचेको कति लिनुहुन्छ?
हजुर। 350, 600, 700 फ्रेम हेरी हेरी छ।
त्यो चाहिँ फ्रेम हेरी हेरी है। अब यो चाहिँ कति पर्छ यसलाई?
त्यो त 1500,
यसलाई 1500, यो माथिल्लो 1400, यो 1100, यो चाहिँ कति?
1400, 900, 900।
हजुर 900, यो 700, यो 650, यो तलको छ सानो 350। यिनीहरू चाहिँ अलिक सानो सानो हो,
त्यो त लैजानको लागि।
तिनीहरू चाहिँ परेन। यसरी वैदेशिक रोजगारमा नगइकन आफ्नै स्वदेशमा काम गर्न सकिन्छ। यहाँ चाहिँ परेवा